माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि, दुश्मन सारा टाढा भए नि, कहिले नछुट्ने होस्, कहिले नछुट्ने होस्, कहिले नछुट्ने होस्, कहिले नछुट्ने होस्।
नमस्कार, सागर महत युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले एउटा सुरिलो स्वरको धनी बहिनीलाई उपस्थित गराएका छौँ यस भिडियोमा। तपाईँले आज सुमधुर स्वरकी धनी रोशनी नेपालीलाई देखिसक्नु भएको छ। रोशनी बहिनी हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँको स्वर पनि सुन्नेछौँ। सर्वप्रथम त रोशनी नेपाली बहिनीलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा।
Thank you.
अनि बहिनी आराम हुनुहुन्छ?
एकदम हजुरलाई।
निकै सुरिलो स्वरमा गीत गाउनु हुँदो रहेछ, त्यसैले हामीले एउटा भिडियो बनाउने निर्णय लियौँ है। गीत पनि एउटा सुनाइसक्नुभयो।
हजुर,
अनि गीत गाउन लाग्नु भएको कति भयो?
म सानैदेखि गीत गाउँथेँ।
सबैले मन पराउँथ्यो हो?
हजुर,
अनि कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
मैले आधुनिक गाउँछु, लोकगीत गाउँछु।
अनि के छ तपाईँको योजना हुन्छ नि, अरू गीत सङ्गीतबाट केही गरौँ, कलाकार बनाउँ भन्ने सोच छ कि यत्तिकै गीत मात्र गाउने, कसो हो?
कलाकार बन्ने सोच छ।
पक्कै पनि हो।
हजुर।
अनि कुन गीत गाउनुहुन्छ त यति बेला सुनाइहाल्नु पर्यो हाम्रो दर्शकहरूलाई, यति बेला हेरिराख्नु भएको छ रोशनीजीले कस्तो गीत गाउनुहुन्छ भनेर अघि एउटा सुनिसक्नु भएको छ है।
हजुर,
अब अर्को गीत कुन गाउनुहुन्छ?
मैले नरुनु आमा तिमी धेरै भन्ने गाउँछु।
ल सुरु गरौँ।
नरुनु आमा तिमी धेरै, तालो बन्छ आँसुको। नरुनु आमा तिमी धेरै, तालो बन्छ आँसुको। तिमी नै सधैँ रोएर बसे कसरी हाँसु म। नरुनु आमा तिमी धेरै, तालो बन्छ आँसुको। धन्यवाद।
निकै सुमधुर स्वरमा गीत गाउनुभयो है। हेर्नुभएको दर्शकहरूलाई पनि पक्कै पनि राम्रो लाग्यो होला। अध्ययन कहाँ पुग्यो बहिनीको,
मेरो अहिले 10को एससी दिएर बसेको।
कस्तो भयो?
एकदम राम्रो।
अनि के छ घर परिवारको यस क्षेत्रमा लाग्नको लागि कतिको सपोर्ट छ? गीत सङ्गीतमा लाग्नको लागि लाग्नुपर्छ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ
सपोर्ट गरिराख्नु भएको।
हो?
हजुर।
अनि सरहरूले के भन्नुहुन्छ? स्कुलमा पनि गाउँछु होला पक्कै पनि है।
हजुर,
घर कहाँ बहिनीको?
मेरो घर कुरा।
कुरा हो।
हजुर,
अनि अर्को गीत पनि गाउनु पर्यो अब है। हामी धेरैभन्दा धेरै गीत सुनाउने प्रयत्न गरिरहेका छौँ भिडियोमा कुराकानी भन्दा। कुन गीत सुनाउँछु अब अर्को?
मैले हेर्ने संसार तिम्रै आँखामा छ भन्ने गीत गाउँछु।
ल सुरु गरौँ।
मैले हेर्ने संसार तिम्रै आँखामा छ, मैले हेर्ने संसार तिम्रै आँखामा छ। यदि खुसी दिन सकिन भने मलाई छोडी नजानु है, मेरो सारा खुसी तिम्रै काखमा छ। मैले हेर्ने संसार तिम्रै आँखामा छ। धन्यवाद।
धेरैजसो कसको गीत गाउन मन लाग्छ, कसको गीत मनपर्छ, त्यस्तो हुन्छ नि?
मलाई प्रमोद खरेलको।
प्रमोद खरेलको हो।
हजुर।
ठिक छ, प्रमोद खरेललाई धेरै मन पराउनुहुन्छ, गीत गाउनुहुन्छ उहाँको है।
हजुर,
तपाईँलाई गीत गाउनको लागि कसैले सिकायो भन्ने हो कि अथवा गीत गाउँदा गाउँदै सिक्नु भएको हो कि कस्तो हो?
मैले गाउँदा गाउँदै सिकेको।
सानै छँदा गाउनुहुन्थ्यो भनिसकेपछि क्लासहरूमा पनि गाउनुहुन्छ।
हजुर। क्लासहरूमा।
तपाईँले गीत गाएर कुनै ठाउँबाट पुरस्कार जितेको त्यस्तो अवस्था कुनै छ?
छ।
कुन ठाउँमा जित्नुभयो?
धरमपानी।
तरमपानीमा। के हुनुभएको थियो त्यति बेला?
हजुर, म थर्ड भएको।
कस्तो महसुस भयो त? गीतबाट केही हुँदो रहेछ भन्ने भयो कि थर्ड भइयो यस्तै रहेछ भन्ने के भयो?
केही हुँदो रहेछ भन्ने।
गर्नुपर्छ भन्ने लाग्यो है।
हजुर।
ठिक छ, फेरि अर्को पनि गीत सुनिहालौँ होइन, अब दर्शकहरूले सुन्न खोजिरहनु भएको छ। अब अन्तिम गीत सुन्नेछौँ हामीले।
हुन्छ।
कुन गीत सुनाउने?
म चाहिँ मैले जिन्दगीमा भन्ने गीत।
ल सुरु गर।
मैले जिन्दगीमा गर्दा गर्दै यहाँसम्म पनि आएँ, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरो धुरो मेरी आमा रुन्छिन् होला। Thank you.
कस्तो लागिरहेको छ हाम्रो यो भिडियोमा तपाईँले गीत गाइरहँदा कस्तो भइरहेछ यति बेला?
एकदमै खुसी भइरह।
खुसी लागेको छ हो?
हजुर,
अनि यति बेला गीत गाइरहँदा, इन्टरभ्यू दिइरहँदा सबैभन्दा कसको धेरै याद आइरहेको छ यति बेला?
मेरो साथी साविकाको
त्यति मात्रै हो, बाबा मम्मीको आउँदैन याद?
हजुर, बाबा मम्मीको, भाइ।
भर्खरै मम्मीको गीत गाउनुभयो होइन, पक्कै पनि आउनुभयो होला।
हजुर।
ठिक छ, अब गीत सङ्गीतलाई नै भविष्य बनाउने सोच हो।
हजुर।
तपाईँलाई शुभेच्छा भन्दै अहिलेको लागि पनि यो सानो भिडियोबाट तपाईँलाई बिदा गर्छु है त। यति बेलासम्म तपाईँले सागर महत युट्युब च्यानलबाट इन्टरभ्यू हेर्नुभयो। सावित्रा रोशनी बहिनीको हामीले गीत सुनायौँ। कस्तो लाग्यो, जस्तो लाग्यो तस्तै प्रतिक्रिया दिनुहोला र यस भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै आगामी दिनहरूमा यस्तै नयाँ नयाँ प्रतिभाहरूलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि क्यामेराबाट साथ दिने सागर महतलाई विशेष विशेष आभारीका शब्दहरू प्रकट गर्दै म अभिनव चौहान पनि बिदा हुन्छु।